अब हाम्रो अन्तिमजी नभएको भए सायद यो फोहोरलाई हामीले सफा गर्न यति साह्रो जोस आउँथेन होला होइन।
आउँथेन हो।
होइन, अब अन्तिम ब्लग्सको पनि एकदमै उस छ होइन यसमा चाहिँ होइन, किनभने उहाँले चाहिँ हामीलाई चाहिँ यो ठाउँहरू देखाएर ल त्यहाँ जाउँ, त्यहाँ गएर फोहोर सफा गर्नुपर्छ भनेर भन्ने मान्छे नै उहाँ हो होइन। अनि उहाँले चाहिँ हामीलाई यो ठाउँहरू देखाउनु भयो, अनि हेऱ्यौँ साह्रै फोहोर रहेछ होइन। Thank you अन्तिमजी। ठिक छ, आज हामी चाहिँ वी पोखराको टिम पनि भयो र प्लस यसमा चाहिँ धेरै हात चाहिँ हाम्रो अन्तिम ब्लग्सको पनि छ है। सबैजना सब्सक्राइब गरिदिनु होला है यो कुरामा है, लोभ नगर्नु है, फेरि आफ्नै दाजुभाइ हो भरे चाहिँदा पर्ला केही होला भन्नु पर्ला, दाइ मलाई सहयोग चाहियो ल वी पोखरा टिमलाई भन्नु पऱ्यो भन्ने भयो भने अन्तिमजीलाई भन्नुपर्ने होला। त्यो बेला फेरि सब्सक्राइब गर्नु भएको छैन भने उहाँको स्टोरी थाहा भएन भने तपाईँलाई समस्या होला, त्यही भएर उहाँलाई चाहिँ गरिराख्नुहोस् है।
गुड मर्निङ सबैजनालाई। ल हामी चाहिँ आज स्पोटमा आइसक्यो यो फिर्के खोलाको। हेलो नमस्ते नमस्ते नमस्ते। ल यहाँ चाहिँ ल आइसकेको छ है हामी वी पोखरा र उहाँहरू है। पानी पनि लिएर आउनुभयो रहेछ है।
गाडी
नाइस नाइस नाइस।
ए गाडी
हाम्रो वी पोखरा टिम आइपुग्यो। अब टिमहरू बिस्तारै बिस्तारै जम्मा हुँदैछ।
नभए यस्तो गर्नुपर्छ।
अनि मैले हिजो भनेको थिएँ नि त, हिजो हाम्रो यो फिर्के खोलामा चाहिँ हामी सरसफाइ कार्यक्रम छ, एकजना विदेशीले राखेको प्रोग्राम हो। हामी चाहिँ उसले सहयोग मागेको भएर हामी आएको हो होइन। ल हामी पनि ल अब मान्छे बिस्तारै आउँदैछ, हामी त अहिले 4-5 जना मात्रै छ है, आउँछ होला मान्छेहरू। पन्जा लगाइदिनु पऱ्यो, मास्क लगाइदिनु पऱ्यो,
सानो भिडियो हालौँ है त हामी सबैको है।
लाई मास्क लगाइयो, पन्जा लगाइयो है। अब एकछिनमा काम पनि सुरु हुन्छ है। सबले लगाइसकेको छ मास्क पन्जा है।
हामी को भेन्चर सबैजना मेन इनिसिएट चाहिँ उसले लिएको हो, अनि हामी सबैजना मिलेर पोखरेली अरू सबजना मिलेर त्यसो एउटा विदेशीले आफ्नो हाम्रो ठाउँको लागि यति माया गरेर होइन सफा हुनुपर्छ।
हो।
उसले के भन्यो भने पहिला आउँदा पनि उसले फोहोर देखेर, झन् अहिले आउँदा झन् बढी फोहोर देखेर उसले चाहिँ बढी। हेलो हेलो
हेलो नमस्ते नमस्ते नमस्ते। ल फिर्के खोलामा चाहिँ यहाँ चाहिँ हिजोको पानीले गर्दा होला है यो सबै फोहोरहरू चाहिँ बगाइदिइसकेको रहेछ क्या होइन। देख्यो नि यहाँ खोला, मैले भर्खर देखाएँ नि यो खोला। यहाँ चाहिँ यो पानी परेर हिजो राति, हिजो नै पऱ्यो, अस्ति नै पऱ्यो नि त पानी। अनि अस्तिसम्म यहाँ लटरमै थियो कि फोहोरहरू। हिजो र अस्तिको पानीले बगाएर कहाँ पुऱ्याइ पुऱ्याएछ फोहोर चाहिँ यार। यहाँ सफा गर्न आएको यहाँ नरहेछ फोहोर, यहाँ उता कतातिर लगेछ उनीहरूले, त्यतै जान्छु अब है। यहाँ सामानहरू चाहिँ यस्तरी ल्याएर राखेको रहेछ कि उसले, प्लास्टिकहरू के के छ है यो फोहोरको लागि बोक्ने सामान बोक्ने होला नि अब। ल यहाँ मान्छेहरू बिस्तारै बिस्तारै जम्मा हुँदैछ है। हजुर
तपाईँको फोन दिनु अब मलाई रेडी त हुनु पऱ्यो।
होइन है विदेशी नागरिक।
पाउ पनि ल्याउनुहोस्।
ल बिस्तारै मान्छेहरू अझै बढ्दैछ है यहाँ। सबले प्लास्टिक सामान लिएर बसेछ। यता पनि छ टन्नै छ मान्छे। अनि हाम्रो मामा चाहिँ यहाँ छुपारुस मान्छे है, ठ्याक्क के छुपारुस त भएर बस्छ कि मामा चाहिँ जहिले पनि
अब केही नभन्ने यार, सफा गर्नु जाने अब
हो। ल ल
है। सब फोहोर टिप्ने क्या अब।
ओके।
तल मिलेर तर तल फर्स्ट प्राइज हान्ने नि।
यो चाहिँ हाम्रो है अमित एन्ड अन्तिम ब्रदर्स विशाल भाइ सही हो। मान्छे त कति धेरै आइसकेछ यार।
इमान्दारी चाउल म त थुप्रो आइसकेको छ मान्छे, कतिखेर हुँदैन सुरु हुने चाहिँ। म यस्तो सबको यस्तो सदा हान्नु गइन्छ है। नमस्ते बहिनी, नमस्ते। राम्रो है ल, राम्रो काममा आइरहेको छ बहिनीहरू है। ल ल, सबले सहयोग गर्नु पऱ्यो। ल नमस्ते। को को छ यहाँ? के भइरहेछ यहाँ? के गर्छ तिमीले समस्या यो?
दादा यो स्टोरेज फुल भयो।
हो र?
यस।
नमस्ते, कतिखेर आउनुभएको थियो?
भर्खरै आएको के मास्कहरू नपुगे चाहिँ के हो?
ए हस्, हुन्छ हुन्छ।
15।
ऊ त्यता भाइहरूले पुगेको छैन क्या? ऊ त्यताको छेउको भाइहरूलाई।
पुगेको छैन, के पुगेको छैन?
हजुर।
मैले भर्खरै 15 मास्क एक एक डब्बा ल्याएको हो।
ए यहाँ भाइ आएको छ भाइ। ल welcome भाइ, welcome welcome केटा, ल welcome है।
Everyone.
ल भाइ, ल भाइ, ल अब यहाँ सुरु भयो है सब, अब भित्र काम गर्नको लागि सब निस्किसकेको छ।
So I have prepared small speech for it's not only for Pokhara, but it's only for Nepal. And yeah, so namaste. Namaste. Meru naam Mike hu. So these words are not only for Pokhara, but for all people in Nepal. A year ago, I came here as a tourist, and when I explored in Pokhara, I saw that river, and it was full of waste. 8 months after 8 months, I came back for second visit, and nothing had changed. That's why I decided to make a video about it. So right now, I'm asking you to support positive change. Don't blame the government if you are the one who throwing waste on the ground and expecting that someone else will clean it up. Support your new government, your Nepal, from yourselves. This is your country, your home, and you have the power to protect the nature. Every change you want to make starts in the mirror. You can guide the young generation and remind the elders. Together, you can build better habits because there is no planet B. Let's improve civic sense in Nepal and make this beautiful country even more amazing than already is. Stop throwing waste to the river, stop poisoning the lake and animals. I know that I'm foreigner and maybe you will not respect my words, but I'm foreigner who loves Nepal the most. Special thanks to We Pokhara, to my friend Bigas, to my friend Vivek, and thanks to everyone who is part of this change. You are truly a blessing to this country because you are not only speaking about change, you're doing it. Dhanyabad.
Let's start.
Let's start.
ल यहाँ सरसफाइ हुँदैछ है गाइज। यहाँ हिजो पनि नेपाल प्रहरी आएर सफा गरेको भन्थ्यो, खै सफा गरेको जस्तै छैन त, सब मैला खै यसरी। ल अब यहाँबाट एकछिन टाइम ल्याप्स जाओस् है त।
के को लागि हो भाइ?
ल दह्रो हुँदैछ काम यहाँ, सबले मन लगाएर गरिरहेछ काम। यहाँ म एउटा त्यो आनन्दलाई फोकस गरेर खिच्न जान्छु है। हाम्रो यहाँ उही पोखराको आनन्द ब्रो त पुरा पौडी खेल्दैछ त।
यहाँ चाहिँ मेरो दाइले गोप्रो लिएर भिडियो गरिरहेछ। कस्तो लास्टै गना भयो ए भगवान् है दाइ, लास्टै।
दुईवटा माछ भगाउनु।
भयो, केही नि हुन्न। हुन्छ बिचरा त्यो दाइ भर।
आज आनन्द सरको
हो, कहाँ जाने?
ए होइन, मैले त्यसै भनिदिएको कि यहाँ भिडियोमा भनेको।
ए कट गर्नु फेरि।
मजासँग फाइदा उठाइरहेको छ, डह्रो काम गरेको।
अब खाना पोको पार्दै फाल्दै गरेकोहरू छ क्या।
यतातिर पनि जाम खै, यतातिर को को छ। हेलो अशोक दाई,
हजुर बाबु। यस अन्तिम, यस we are in.
दामी दाई।
अब हामी चाहिँ एकदम सरसफाइमा जुटिसक्यौँ।
हजुर दाई,
जति चाहिँ आउन सक्नुभयो त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छौँ। र आउने दिनमा चाहिँ अरू कार्यक्रममा होइन अन्तिम नभ्याउनु भएकाहरू होइन आएर चाहिँ सरिक भइदिनु हुन हामी आग्रह पनि गर्न चाहौँ।
हजुर दाई, हजुर दाई, हजुर
अमित के के हो हाम्रो त्यहाँनिर ल जय सरसफाई,
हो दाई हो,
हाम्रै ताल हो।
जय पोखरा, जय सरसफाई।
हाम्रै ताल हो। जय सरसफाई। ल
एकदमै अभियान जारी छ हाम्रो। नेक्स्टचोटि आउँदाखेरि
तान्ने उताको साइड होला यार, अब त उताको साइड होला।
आनन्द दाइलाई।
ल रुपेश दाई पनि यहाँ हामीलाई सहयोग गर्न आउनुभएछ यार। थाहा पाएको हाम्रो टिकटक हेरेर आउनुभएको दाइ।
हजुर।
कस्तो भइरहेछ तिमी?
ठिकै।
तिमीले त कामै गरेको छैन के हो?
10-15 मिनट पछाडि जान्छ क्या।
त्यसो भनेको
यसले चाहिँ यो
यसो रटटट गरेर पनि चुट्टिन्छ नि हो त्यसरी। ल हामी चाहिँ त्यो पारी जाँदैछौँ है। यहाँ यस्तो झुलुङ्गो पुल पनि रहेछ कि। यो फिर्के खोलाको यतातिर खोला, यता पनि छ खोला, यताबाट त तालमा मिसिँदो रहेछ कि। के भन्छ मामाले? मामा खै केटालाई यसो आएको खिचिदिउँ। सरसफाइ गर्न हिँडेको केटाहरू है।
It's amazing.
फोहोर त डन्जिन गाडी आउनु पऱ्यो नि त लिने यार है। बिचरा यसले खुब दुःख गर्यो अर्काको देशमा आएर है। अलिकति सफा चाहिँ भयो अहिले चाहिँ, यति सफा गरेर यति गर्दा नि अलिकति सफा हुँदो रहेछ यार। पाला अलिक सफा दिएछ अहिले।
यो सायद पोखरा यति फोहोर त जिन्दगीमा कहिले पनि देखेको थिएन मलाई। अहिलेको समय निकै नै फोहोर छ चारैतिर। यहाँका यी फोहोरले गर्दाखेरि धेरै रोगहरू निम्ताउन सक्छन्।
अँ के हेर न दलदल जस्तो छ यार। त केटा ल्याइ ल है, क्लिन गर्दैछ यहाँ। क्लिन त के हुने अझै भएन, जस हुँदैछ। यत्रो फोहोर त यहाँ त यार यो सफा गर्नै गाह्रो, यत्रो छ यी फोहोर, यता पनि छ। हिजो हामी यहाँ आएर सुट गरेको थियौँ कि भिडियो, यो फोहोरहरू देखाउनको लागि। पुलिसले सोरे जस्तो गरेको थियो कि अरे नेपाली पुलिसले, तर जस्ता त्यस्तै रहेछ है। पछाडि देखिरहनु मेरो पछाडि ए सब त्यस्तै छ, अलग्गै छ फोहोर। खै के सोरेको कुनै। दाइ भन्दै बाहिरको छोड्दे, भित्रको गर्के, बाहिरकोलाई छोड्दे के? जुत्तासँग गइदिएको त। ल ज्यान दिएर काम गरेछ केटाहरूले यार। हो सिसा सिसा हुन्छ, सिसा सिसा हुन्छ है। गर्छ है त्यसको खुट्टै गरिदिए। ट्राइपोड यहाँ छ छ छ।
त्यो दोष यो मामाहरूलाई भन न, मैले अघि रिक्वेस्ट गरेको यार।
के
यो त्यो माटोको त्यो चुना चिन्ह बनाएर नआएको भनेको के मामा?
तपाईँले साथ दिनु न।
एकदम स्वच्छ आफ्नो सिटीको लागि भनेको गरेको काम हो यो, राजनीतिक गन्ध नहोस् भन्ने कुरा हो क्या।
भोलि यहाँ पनि छन् होला, आफ्नो राजनीतिक मेन्टालिटीको छन् नि यहाँ साथीहरू, कोही के छन् कोही के छन्।
छ नि,
यो हामीले फेरि कसैलाई मन पराउने नपराउने होइन होइन।
गाह्रो नमानिदिनु होला दिदी है दाइ,
हजुर
उहाँहरूलाई गाह्रो।
ल जाम जाम सफा गरौँ, केही छैन।
सरी है गाइज, एउटा कुरा के मैले चाहिँ अहिलेसम्म एउटा फोहोर पनि टिपेको छैन कि है, सब केटाहरूले गर्दैछ है। म चोखै छु, म भिडियो खिच्दै थिएँ कि त्यही भएर हो। आज म फोहोरसँग खेल्दिनँ, म पहिल्यै खेलिसकेँ, म धेरै खेलिसकेँ फोहोरसँग। आज म केटाहरूको खेलेकै हेर्छु फोहोरसँग। यस्तो काम हुँदैछ यहाँ। यहाँसम्म चाहिँ सङ्लो छ कि होइन, पानी देखेर नि होइन। अनि यहाँ बिचमा एउटा बाँस हो के छ, त्यहाँ बसी त्यहाँ उता हेर न मैला, आमा यस्तो डेन्जर छ मैला। को यो डल्ला हो? आमा पानीमा डेन्जर खेले डर रगटेछ केटाहरूले।
ठिक छ ल। उता छ उता उता छ केटाहरू, वा बोटमा उता उता छ मान्छेहरू। अझै कति मान्छे त गयो यार। अझै यहाँ पार्टीको मान्छेहरू नआएको थियो, त्यहाँ माटोको टी सर्ट लगाएर नआएको थियो मान्छे, तिनीहरूलाई पठाइदियो हामीले, नआउनुहोस् टी सर्ट फुकालेर आउनुहोस् भनेको, आउनु लाग्छ भने टी सर्ट फुकालेर आउनुहोस् न त जानुहोस् भनेर गयो। तान्न फोटो ल, फोटो तान छिटो।
उतै अड्केको क्या डेन्जर अड्केको उतै। होइन, उता जानै सकेन नि त यार।
जान पौडी खेल्नु सक्दैनस् न,
कहाँ पौडी खेल्छ यस्तो बनाएको।
अब घर नआउने हो जस्तो रातखेरिमा तैँले भनेको रात पौडी खेल्नु नजाने भनेर। सही हो ल, यस्तो हो यो हो के। अहिले एकछिनपछि हेर्नुपर्छ यो ताललाई सफा गरेपछि कस्तो देख्दो रहेछ। अहिले जस्तो फोहोरै फोहोर छ नि त।
होइन, यो फोहोर गर्नेहरूले खबर गरेनन् होला, हामी सफा पनि नगरौँ भनेर होइन, सुटुक्क सफा गरिदिने होला है।
होइन, गर्ने त्यो हो, तर यहाँ के भन्दा रहेछन् भने के अरे चाहिँ सफा गर्नलाई पनि के अरे एउटा आयो हुन्छ ल, यहाँ गएर नगर्दो रहेछ।
चाहिने जानकारी दिनु।
भन्ने
होइन,
ल यहाँको 100% क्लिन गर्नु होला अब।
मालाई पैसै पैसा छ त यार है,
यो वेस्ट भनेको नि पैसा त नि यार, यसलाई बेच्यो भने पैसा आउँछ त, पैसै पैसा त।
पैसै पैसा छ यार।
त्यहाँसम्म उस नरहेछ अमित, दलदल नरहेछ।
केही छैन, गर्दैन गर्दैन।
ल गयो गयो छिर्यो केटा, ल सबैजना छिर्यो, ल छिर्यो छिर्यो।
हामी त्यसै पनि यही हो छिरेको मान्छे।
ल हाम्रो आनन्द सर त त्यस छिरेकै मान्छे हो। ल छिर्यो छिर्यो। अहिलेको त्यो दौरी खोज्दैन वा लौरी खोइदिएर त्यो लिएर जानु, त्यसले ठिक भएको थियो त अघिको हो। ए यहीँ रहेछ। ए अँ हातले गरे नि हुँदो रहेछ आनन्द सर, उसले डल्लाले यसरी
हुन्छ हुन्छ, एकछिन एकछिन एकछिन, त्यसले गर्नु मुखमा छिटा पर्ला है, ल्याइदिन्छु। ल
हो, त्यसले सोर्दै जानु हो, त्यसले सोर्न सजिलो हुन्छ डल्ला। म त्यो टाइम ल्याप्स त्यहाँबाट झिकेर म यहीँबाट छेउछेउबाट खिच्दैबाट मोबाइलबाट दामी सर्ट आउला जस्तो लाग्यो कि।
ल है साथीहरू, ल यो बोतलहरू सोरौँ ल।
ग्लोभ्सहरू नरहेछ।
छ छ छ ग्लोभ्स छ नि। ओ ग्लोभ्स कोसँग छ
छ छ छ, ग्लोभ्स मागौँ त त्यहाँ।
विकास भाइ? ग्लोभ्सहरू कता छ? पन्जाहरू, पन्जा मास्क यहाँ दुईवटा पन्जा दुईवटा मास्क खोइदिनु। अर्को हातको दुइटै चाहियो नि एउटा मात्र।
दुइटै चाहियो।
कहाँदेखि हो?
हजुर, म यहीँ रामबजारबाट।
रामबजारबाटै हो? अस्तिको मिटिङ, हिजोको मिटिङ पनि थियो र?
हजुर, नयाँ गाउँ। हजुर, अँ।
ए हो, त्यो कहाँ कहाँ देखेँ देखेँ जस्तो लाग्यो। मास्क छ है केटाहरूलाई भन्छ है, मास्क र पन्जा। गाह्रो छ है।
हरेक वर्षको बिजोग।
हिजो छ्यार हो। म उताको केटाहरूको म जानै सकिनँ नि, कसरी जाने होला यार। लम्बु
के चप्पल यता राखिदिनु।
Good good,
आनन्दै।
ल ल ल ल केटाहरूले त यहाँ रमाइलो पनि गर्दैछ है पौडी खेलेर।
देख्न सक्नुहुन्छ हाम्रो फोहोर टिप्नलाई उहाँ त्यसरी डुबिराख्नु भएको छ।
यहाँ धमाधम काम भइरहेछ है। काम गरेर फेरि गर्मी भएर नुहाएकै फेरि उसै सफा गर्नै गएको त्यहाँ तालमा, फेरि ऊ त्यो मैला निकाल्नु गएको क्या।
क्लिन पनि गरिराख्नु भएको छ।
त्यो त झिन्झर खेल्दो रहेछ त पौडी त्यो त यार है।
खतरा रहेछ यार, त्यत्रो पोको बोकेर लिएर आइदियो कि। लम्बु त खतरा रहेछ यार।
तर यतातिर पनि।
फोहोर कति यता त है, त्यो उठाउन नसक्ला जस्तो देखेको कि फोहोर पनि है।
देख्न सक्नुहुन्छ त्यस्तो स्ट्रगल गरेर फोहोर लिएर आउनु
ए भाइ म वहाँ जान सकेन नि यार, वहाँ गएर खिचौँ भनेको यार।
कता हो?
ऊ त्यहाँ ब्याच त्यताको ग्याङको त खिच्नै पाएन नि भिडियो। सर जति भयो यहीँको मात्रै सर्ट सुट भयो। ल है अहिले चाहिँ यहाँ यस्तो छ यहाँको यो फोहोरहरू होइन। अब एकैछिनमा कस्तो हुन्छ मलाई टाइम ल्याप्स हानिरहेको छु, ठट्टा देखिन्छ टाइम ल्याप्समा देखिन्छ है।
ल भाइहरू पन्जा आयो, सबैले पन्जा लगाऊ है, पन्जा आयो ल
ल पन्जा आयो अरे, ल ए पन्जा दामीवाला पन्जा आयो रहेछ। यस्तो छ है अहिलेलाई। यहाँ केटाहरूले अब क्लिन हानिदिन्छु भने सक्छ सक्दैन केटाहरूले,
है। सकेसम्म चाहिँ जम्माएर घरबाट छुट्टा राख्नु होला, प्लास्टिकतिर र फोहोर कुहिने चिजहरूतिर है। त्यसरी ढलमा नफालिदिनु होला, ढल बगेर यहाँ आउँछ अनि फेरि हामी सबैजना आएर सफा गर्नुपर्ने हुन्छ है। प्लिज यस्तो नगरिदिनु होला।
प्रशासनदेखि लिएर सबैजना
हो नि त, सबैले हो नि त। अब हाम्रो अन्तिमजी नभएको भए सायद यो फोहोरलाई हामीले सफा गर्न यति साह्रो जोस आउँथेन होला होइन।
आउँथेन हो।
होइन, अब अन्तिम ब्लग्सको पनि एकदमै उस छ होइन यसमा चाहिँ होइन, किनभने उहाँले चाहिँ हामीलाई चाहिँ यो ठाउँहरू देखाएर ल त्यहाँ जाउँ, त्यहाँ गएर फोहोर सफा गर्नुपर्छ भनेर भन्ने मान्छे नै उहाँ हो होइन। अनि उहाँले चाहिँ हामीलाई यो ठाउँहरू देखाउनु भयो अनि हेऱ्यौँ साह्रै फोहोर रहेछ होइन। Thank you अन्तिमजी। ठिक छ, आज हामी चाहिँ वी पोखराको टिम पनि भयो र प्लस यसमा चाहिँ धेरै हात चाहिँ हाम्रो अन्तिम ब्लग्सको पनि छ है। सबैजना सब्सक्राइब गरिदिनु होला है यो कुरामा है, लोभ नगर्नु है, फेरि आफ्नै दाजुभाइ हो भरे चाहिँदा पर्ला केही होला भन्नु पर्ला, दाइ मलाई सहयोग चाहियो ल वी पोखरा टिमलाई भन्नु पऱ्यो भन्ने भयो भने अन्तिमजीलाई भन्नुपर्ने होला। त्यो बेला फेरि सब्सक्राइब गर्नु भएको छैन भने उहाँको स्टोरी थाहा भएन भने तपाईँलाई समस्या होला, त्यही भएर उहाँलाई चाहिँ गरिराख्नुहोस् है।
हस् ल, thank you तपाईँलाई।
हजुर हजुर।
ल है सरले भने जस्तै है ठ्याक्क सब्सक्राइब चाहिँ हानिहालौँ। यतातिर पनि छ।
मलाई
विकास भाइले केही भन्न चाहनु खोज्दैछ यहाँ। ल
मेरो भन्नु चाहिँ भनेको चाहिँ अब पोखरा हाम्रो, फोहोर पनि हाम्रो भनेर जाऊँ है। फोहोर हाम्रो होइन, पोखरा हाम्रो हो भन्ने चलफल दिने मात्र नगरौँ। फोहोर पनि हाम्रो हो, पोखरा नि हाम्रो, स्वच्छ पोखरा बनाऊँ।
हामीले गर्दा पोखरा
thank you विकास भाइ। ताली
सम्पूर्ण यहाँको सबैजनालाई ताली है।
ताली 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 ताली।
अब चेन्ज हुँदैछ है, पोखरा चेन्ज हुँदैछ ल।
हो हो
पावर हेरौँ, पावर बाहुबली, नेपाली बाहुबली।
सय धेरै भइसकेछ नि। दररोज जङ्गे छ है, जोसमा छ सब केटाहरू है। भोक लाउन लागेको भोक, त्यो पनि जोस देखायो केटाहरूले। उताकोहरूको सर्ट दिनै पाएन कि मैले यार, उताको ग्रुपको यार। क्यामेरामा ब्याट्री पनि सकियो यार।
यता राखौँ यो चप्पल हालिदियो भने हुन्छ, बिर्सेर नै हालिदिन्छ कि। त्यो चप्पल हो कि होइन? त्यही गरिदियो त ल। यिनीहरूलाई दिनुपर्छ।
धेरै सफा भइसकेको छ अहिले चाहिँ, अघि बिहानको भन्दा चाहिँ है।
के है, केयरफुल चाहिँ हुनुपर्छ है, मजाक नगरौँ साथीहरू।
यहाँ त माछा पनि मार्दै रहेछ मान्छेले। ल दाइ ठिक छ दाइ, हेम्दाहरू आउनु भयो नि दाइ? ए ल दाइ ल।
सफा गरेन भनेर हेर्न आउँछ नि त।
अँ हुन्।
यो सफा एक दिनले हुन्न, यो एक महिना नै बढी लाउँछ।
केटाहरूलाई रमाइलो पनि भइरहेछ है।
फर्स्ट टाइम होला मुसीले नि बोट चलाएको। ल यहाँ है हाम्रो खाजा खाने प्रोग्राम हुँदैछ। खाजामा के रहेछ यसो हेर्नु पऱ्यो यार। ओ च्याउ चाहिँ खानुहुन्न खाली पेटमा, आन्दा भुँडी पाल पारिदिन्छ फेरि।
निकै जस्तो भयो है।
अनि यता चाहिँ खाजा खाने प्रोग्राम भइरहेको छ यहाँ। ल अघि यो ठाउँमा कस्तो फोहोर थियो यहाँ, अहिले यहाँ बोटी ट्याक्कै बिसाउन मिल्ने भइसकेको छ। यहाँ फोहोरले गर्दा यहाँ बोटै नआउने भइसकेको थियो, बोटै आउन नमिल्ने कि त्यस्तो थियो कि। फोहोरको पोको चाहिँ त्यहाँ छ है, अनि यहाँ पनि छ, ठाउँ ठाउँमै छ। ल त दुईजनाले त
सब अचेतनशील प्राणी हो क्या,
हो
चेतना नै छैन क्या। आउनु होइन, खाजा खाएर जाऊ न, जुस अलिक
जुस खाएर जाऊ मुसी भाइ।
होइन उदय के हो पनि छ, सबै खाएर जाऊ क्या। अब थाक्यो भने हामी लगिदिन्छौँ डुङ्गा।
अँ सिधा गर त। ल यसरी बोटमा हालेर लैजाँदैछ है फोहोर।
होइन भाउ, म त खानु।
यो त खान्छु यार, म त खान्छु। ल यो जुस पनि पाएँ यार, ब्रस रोटी।
ए प्रभु, जय प्रभु।
मेरो प्रभु हजुर, ए हजुर भन्दै
प्रभुको चटक मिठो छ।
ल भाइलाई पनि धेरै धेरै धन्यवाद भाइ, यो दिन्छ काम गऱ्यो यार। ल यहाँ चाहिँ सब फकिदमा खाजा खाँदैछ। अनि यहाँ चाहिँ म दाइलाई पनि खिच्नु पऱ्यो सुनिल दाइलाई।
मैले साइडबाट ल्याएको घरमा, मेरो घरमा भिडियो हेर्नु ठुलै लगभग 50-60 हजारको बिरुवा दाइले साइड।
म त चर्पा खाँदैन नि। मिठो रहेछ। ल ल म र मेरो भाइ, मेरो मोहन भाइ चाहिँ त्यहाँ एकजना हाम्रो शैलेश दाई, शैलेश रायमाझी दाइले चाहिँ पानीहरू जुसहरू स्पोन्सर गरिदिन्छ अरे होइन। अनि बाहिर यहाँ गेटमा आएर बसिराख्नु भयो रहेछ, बाहिर म चाहिँ लिन जान लाग्यो है।
कस्तो लाग्यो दाइ आजको हाम्रो उयो पोखराको यो सरसफाइ अभियान ताल?
यस्तो सरसफाइ अभियान धेरै राम्रो हो होइन, अति नै उसो आएछ। हजुर अँ मैले देखेँ दाइलाई देखेँ, धेरै राम्रो हो।
ल टु बी कन्टिन्यू।
तर यस्तो भयो कि यहाँ चाहिँ सबै आयो, आउने बित्तिकै फोटोसोटो खिच्यो, घर फर्किएको, काम गर्ने चाहिँ अलिक थोरै नै भयो कि।
थोरै नै भयो। ठिकै छ, ठिकै छ।
मलाई त्यो कुरामा चाहिँ अलिक चित्त बुझेन है। अब यो कुरा चाहिँ मलाई शैलेश दाइ नमस्कार दाइ।
भाइ के छ ल एकछिन भएन, अफिस टाइम मिलाएर यसो भाइहरूलाई बिचरा सरसफाइ कार्य सबै भन्ने यसो आफ्नै सकेको भयो।
हस् दाइले यस्तो हेल्प गर्नुपर्छ दाइ। ल नानु बोकिदिउँ हामी अङ्कलले बोकिदिन्छ है। ए बोक्छ, ल ल हिँड, ल ल तिमी दाइ।
ए उसले आफै नै बिचरा सहयोग गर्नु खोजेको।
ल बिचरा यस्तो सानो नानीहरूले हेल्प गरिदिइरहेको छ दाइलाई।
बिचरा म दुईटा हातमा यसो लिएर आउनु लागिरहेको थिएँ।
हामी आउँदै थिएँ दाइ, हजुर आफै आउनुभयो।
अनि कति फ्याँकिसक्यो हामीले लगभग है, त्यत्रो थियो नि त यार, हो नि।
अँ लगभग हेर्नु दाइ, अब 100मा त तपाईँको 80% जति त लैसक्यो दाइ।
अब अरूभन्दा नि यो हाम्रो पोखरीले बासीलाई अलिकति यो फिर्के जति पनि फिर्के छेउछाउ छन् नि उनीहरूलाई अलिकति उ गर्नु पऱ्यो होइन।
अँ हजुर यो सम्झाउनै पर्छ त यो लाइनको लागि है।
ठिक छ, नो वरी।
शैलेश दाइ हो के अरे, माछापुच्छ्रे ब्याङ्कको के भन्छ, पहिला त के थियो र अहिले के छ, मलाई पनि थाहा भएन, हाम्रै घरतिरको हो कि। Bye bye with Pokhara guys. ल भाइलाई thank you यार, यत्रो मेरो क्यामेरा हल्लाइदियो है।
हस् त
तिम्रो 14को मिटिङ भन्दा
ल, अब आउने शनिबार चाहिँ वडा नम्बर 14मा चाहिँ हामीले अब कार्यक्रम राख्न लागेको उही पोखराको वडा नम्बर 14 हुने दाजुभाइ दिदीबहिनीहरू सबलाई welcome छ। म पर्सनल पनि भेटेर सबैलाई भन्नेछु। अहिले चाहिँ दाईको भिडियो तर्फबाट भन्न चाहेँ। अहिले चाहिँ यति नै बोलेँ अहिले चाहिँ दाई।
ल भाइ, thank you भाइ।
फेवातालतिर छु नि। हजुर। ए अँ अँ।
मतलबै भएन। त्यहाँ कस्तो कस्तो नालीमा त गाडियो त, बनाउने नालीमा लतारेर भने लानु पऱ्यो है।
यो फोन आएको।
ल देख्न सक्नुहुन्छ यत्रो फोहोरहरू होइन। हाम्रो धनराजज्यू अब माननीय भन्नै पर्यो है, के गर्ने मेयर जस्तो मान्छे पर्नुभयो। तर तपाईँको लागि चाहिँ हामीले यहाँ टन्न खाना जम्मा गरेर राख्दैछौँ, कृपया आएर एक गुन्डा उठाउँदै घर लगेर खानु होला। तपाईँले गर्नुपर्ने काम हामीले गरिरहेछौँ होइन।
खाना, यो खाना हामीले कहाँबाट निकालेको अरे?
यो हामीले सबै खाना यो तालबाट निकालेको, देखाइदिनु कति क्लिन भयो अहिले ताल।
अझै केटाहरू गर्दैछ, अझै केटाहरूले खाना निकाल्दै रहेछ उता है। ल रलपोल अझै खाना निकाल्दैछ है, अझै निस्किन्छ खाना त, अझै निस्किन्छ।
निकाल्दैछ केटाहरूले खाना। त्यही हो, अब यस्तो यस्तो खालको गतिविधि चाहिँ हाम्रो महानगरले चाहिँ अब हरेक हप्ता हुन्छ कि हरेक दिन हुन्छ कि कसरी हुन्छ, अब यसको चाहिँ व्यवस्थापन गर्नै पर्छ होइन। एउटा पर्यटकीय स्थल हो पोखरा भनेको, पर्यटक राजधानी भन्छ मान्छेले। अब पर्यटकको ठाउँ अब यस्तो फोहोर छ, लाजै लाउँछ। एउटा टुरिस्ट आएर अब सफा गर्नु पर्यो भनेर भन्नुपर्ने रे त्यस्तो। यो हामी नेपालीहरूको लागि घोर बेइज्जत हो।
ल पोखरीवासीहरू यहाँ चाहिँ आएर अलिअलि अब चाहिँ फोटो खिच्न मिल्छ है। हिजोसम्म चाहिँ अलिक फोटो खिच्न अलिक मिल्थेन होइन, आज चाहिँ अब आजदेखि चाहिँ अलिअलि फोटो चाहिँ खिच्न मिल्छ है। त्यति साह्रो क्लिन त भएन, अब अर्को नेक्स्ट शनिबार चाहिँ हुन्छ है। ल अघि बिहान कस्तो थियो कि यो ताल। ओ दिदी, ए छ्यामाको रहेछ। छ्यामा कस्तो भयो अहिले यो?
राम्रो भयो नि बाबु,
बिहानको भन्दा त राम्रो भयो है।
एकदम राम्रो भयो। धन्यवाद हजुरहरूलाई, हजुरहरू आएर गर्नुभयो।
ल ल
हामी पोहोर पनि हामी यस्तै गरेर निकालेको हो बाबु।
हजुर
अहिले त अब भर्खर भर्खर सुरुवात हो, अझै यो त साउन भदौ असोजमा के अरे जेठमा आएर हेर्नु आउनुपर्छ।
हजुर
यहाँ चाहिँ कस्तो कस्तो प्रकृतिहरूका फोहोर मैलाहरू आउँछ, त्यति बेला आएर चाहिँ च्याट्ट फोटो खिचेर अनि अहिलेको नयाँ सरकारलाई दिनुपर्छ।
हजुर हजुर हो छ्यामा हो, हजुर बुझेँ बुझेँ,
बुझ्नुभयो? यति राम्रो फेवाताल हाम्रो नेपाल, यस्तो सुन्दर नेपाललाई यस्तो फोहोर मैलामा चाहिँ हालेर पापीहरूले, यी पापीहरूले गर्नु कि गरे है।
हजुर हजुर
यही तालको पानी खाएर बुढी भइयो बाबु हामी।
हजुर।
58 वर्षसम्म हामीले यही तालको पानी खान्थ्यौँ।
58 वर्ष भयो, 58 सालमा भन्नुभएको?
58 सालसम्म यो पानी खान्थ्यौँ हामीले।
ए हो है,
तपाईँहरू आउनुभयो, धन्यवाद।
हजुर
अब म नगए पनि मेरो टुवा गयो के रे।
हो गएको। हजुरले धेरै धेरै धन्यवाद हजुरलाई है छ्यामा।
ल बाबु, ल ल।
ल यो तालमा चाहिँ अब बिहानको चाहिँ कस्तो थियो होइन, अहिले चाहिँ यस्तो छ। अनि छ्यामा पनि, छ्यामा त यहाँ 58 सालसम्म चाहिँ 58 सालसम्म भन्नुभयो क्या पानी खान्थ्यो अरे यहीँ तालको पानी। अब यो पानी त खान मिल्दैन अहिले त होइन, पानी खान नमिले पनि फोहोर चाहिँ नबनाइदिउँ न है, सफा नै राखिदिउँ न। यस्तो टुरिस्टहरूलाई पनि यस्तो हेर्दाखेरि छ्या भन्नु नपरोस् न। आज टुरिस्टले गर्यो यस्तो प्रोग्राम, उसलाई आज इन्डियनहरूले पनि साथ दिइरहेछ है, हामीले बोलाएको होइन, उनीहरू आफै आएर सफा गर्न आइरहेछ मास्क पन्जा लगाएर है। त्यही भएर विदेशीले माया गर्छ भने हामी नेपालीले माया गर्नु परेन। ल सबैजनाले है यो ताललाई चाहिँ एकदम जोगाऊँ है, नै नै हो। बना भाँचिएर क्या अघि डुबा चलाउँदाखेरि, अनि फोहोर चाहिँ यत्रो भयो यो है, कति बोरा छ है थाहा छैन। ताल चाहिँ सफा भइसक्यो है, हल्का पहिलाको भन्दा चाहिँ अलिकति सुन्दर देख्छ है अहिले चाहिँ। यसो फोटोसोटो खिच्न पनि मिल्छ। अनि यहाँ माछा मार्नेहरू आउँछ, प्रायः माछा मार्नेहरूले पनि है फोहोर नगरिदिउँ है।
माछा मार्नेहरू आउँछ प्रायः, माछा मार्नेहरूले पनि फोहोर गर्छ है। त्यो माछा मार्नेहरूले पनि अलिकति केयर गर्नु पऱ्यो ताललाई। माछा मार्नुहोस् होइन, नमार्नु भनेको होइन, तर फोहोर चाहिँ नगरिदिनु है। ल ल, यहाँ त सब ग्याङले फोटो खिच्दै रहेछ होइन, म चाहिँ यहाँबाट हानिदिन्छु। ल यहाँ चाहिँ सब ल फोहोरसँगै ल ल उही पोखरा सही हो। ल यत्रो फोहोरसँग फोटो नि खिच्यो है।
We did it.
Thank you.
धन्यवाद।
धन्यवाद। सफा गर्ने मौका पायौँ।
हो सुजन भाइ गाडी आयो। ल सुजन भाइ तिमीलाई धेरै धेरै धन्यवाद है, गाडी पठाइदियो यार है।
माथि हेर्नु त्यहाँ।
गर्ला नि एक लटमै है।
तर अट्दैन होला एक लटमा त, दुई लट भनेपछि।
गर पोखरा महानगरपालिका कार्यालय।
अस्ति हामी गएको ठाउँको भाइहरू त्यो अघिकोले त छानी छानी लिएर जान लाग्यो, पैसा पैसा बोकेर जान लाग्यो।
खुट्टा हान्न पर्ने नि। यो भिन्टेजको भाइहरूले चाहिँ यहाँ पनि सेल परिरहेछ है नगर हाम्रो सुजन भाइको गाडीलाई पनि।
12 बोरा निकालेको त्यति इनफ हुन्छ सोचेर गएको, केटाहरूले आउने बेलामा त 35 36 बोरा निकालिदिइसकेछ भनेको।
यहाँ केटाले अघि आउँदा 38 पुऱ्याएको थियो कि, 38 पुऱ्याएको थियो कि,
38 पुऱ्याइसक्यो। लगभग 40 हो नि,
लगभग 40 पुऱ्याइने कि। बिहान कस्तो थियो अहिले कस्तो छ ताल है। मैले बिहान नै खिचेको थिएँ कि कस्तो छ, अनि अहिले हेरौँ मिल्यो।
मिल्यो नि त,
मैले त युट्युबमै हालिदिन्छु कि रे, मेरो हेर्छु कि हेर्दैन भाइहरूले?
सब्सक्राइब गरेछ नि दाइ।
ए हो, यस्तो क्लिन छ। ल जुम गर्दा धेरै देखिन्न। के भने हौ? ए मलाई निस्किने हो हामी दाइ, के गर्नुहुन्छ दाइ? हामी सँगै निस्किने होला नि दाइ। म ल केटाहरूलाई पनि bye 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 bye. भ्याउँछ भने शनिबार आऊ है, उसमा 14मा 14मा नि यसो मिल्यो भने हामी पोस्ट गर्छु के अरे त्यहाँ लोकेसन।
You can take it if possible. If you have enough space for this, you can take it.
Yeah, we have other activities, so we'll take this one.
अँ लैजाउँ लैजाउँ लैजाउँ। ए उहाँ हाल्छ सामान यहाँ।
ल बाई बाई फेवा ताल।
शनिबारको दिनमा अलिकति अप्ठ्यारो भयो होला तपाईँलाई, यस्तो सिधा गरेर
ओके,
यस्तो गरेर सजिलो हुन्छ नि त।
भया जालीको कति नि भया?
यो जालीको त्यो विदेशीले ल्याएको, माइकले ल्याएको हो कि यो चाहिँ। यो भाइलाई कुरा गर्नु चाहिँ यो भाइले दिन्छ हेल्प गरेको।
अनि यो भाइ त खतरा हो नि आजको। आज त्यहाँभरि उहाँ छ भने त स्याउसी भाइ पनि भाइ नै।
विनर त खास भाइलाई दिन पर्ने हो।
ताल हेर्नु त यस्तो फोहोर सरसफाइ गर्न आएको हामी बिहानदेखि आएको गरेर भ्याइ गाडी आएको छ।
भया प्लास्टिकको कति हो नि मूल्य?
प्लास्टिकको यसको अब हेरी हेरी छ। अब
ठिकै छ, रातोवाला छैन, मलाई रातो मन पर्थ्यो। हो नि।
ल फाइनली गाइस यस्तो घरबाट सामानहरू लिएर हामी जाँदैछौँ घरतिर। पछाडि नगरपालिका गाडीले फोहोर हाल्दैछ, हामी 4-5 जना चाहिँ फर्किँदैछ। भिन्टेज गाइजहरू चाहिँ त्यही छ अझै, अनि त्यो माइक भन्ने विदेशी पनि त्यही छ। हामी चाहिँ अब भोक लाग्यो नि त, बिहानदेखि भात पनि खाएको छैन, 4-5 बजिसक्यो। अनि यो हिलो हिलो भएर सब जुत्ता सुत्ता फच्यात पुचुत भयो, जिउ चिलाहा नुहाउन छ, के के चाहिँ गर्न छ।
अब यहाँबाट चाहिँ हामी निस्कियो है। ल फाइनली गाइज हामी के अरे यो ठाउँ होटल नाम ए हामी भङ्गेरी अस्ति नै आएको थियो नि, दिदीले हेरिराख्दो रहेछ कि भिडियो, यहाँ आइसक्यो होइन।
एकछिन
अनि हाम्रो उयो पोखराको टिमहरू भनौँ न सबै है, सब यहाँ छ। आज दिनभरि तालमा थकित छ, अनि हामी यसो रेस्ट गर्न आएको यहाँ चाहिँ खाजा साजा खाएन।
ताल सफा गरेर हामी खाजा खान आएको।
हो कस्तो लाग्यो ताल सफाको कि हेर्नु पऱ्यो अनि कमेन्ट हान्नु है। ल अहिले चाहिँ हामी सबलाई बाई बाई गरिदिउँ कि सकाइदिनु लाग्यो कि।
भङ्गेरी है, भङ्गेरी उत्तम चोक।
उत्तम चोकमा आउनु पऱ्यो है नास्ता खाना भयो है। ल दिदी हान्दैछ है हामीले तपाईँको।